हेलो हेलो साथीहरू, हजुर वैशाख 1 गते चाहिँ हिजो कहाँ कहाँ गएर कसरी मनाउनु भयो? हामी चाहिँ देवघाट गएका थियौँ। यस्तो भिड थियो कि साथीहरू, सायद हजुरहरू पनि आउनुभयो होला होइन, जानुभयो होला। अनि हामी चाहिँ गाडी बिचमै राखेर देवघाट पुग्यौँ। मेरो चाहिँ बायाँ खुट्टामा बिखो परेको भएर चाहिँ यसरी नुहाएको थिएँ साथीहरू। नुहाइधुवाइ गरेपछि मेरो बाबुको चाहिँ ग्रह काट्नु पर्यो भनेर कि काट्नलाई सामान्य हामीले चाहिँ कालो कपडा, फलाम, मास, तिल जस्ता चिजहरू किनेर ल्याएर चाहिँ कान्छी र जोगीलाई दिएका थियौँ। उहाँले चाहिँ मन्त्रसन्त्र पढ्नुभयो अनि बाबुले चाहिँ टिका लगाएर उहाँलाई दिनुभयो। अनि फेरि कान्छी र जोगीसँग हामीले टिका लगाउनु हुने रहेनछ कि मलाई थाहा पनि थिएन। अनि आमाले भनेपछि बल्ल हुँदैन भन्ने थाहा पायौँ। अनि बाबुले चाहिँ यसरी उहाँलाई टिका लगाएर दिनुभयो। अनि त्यसपछि चाहिँ हाम्रो बाबुले चाहिँ प्रत्येक माग्नु बस्ने हुने अपाङ्गहरूलाई चाहिँ उहाँले चाहिँ 5-5 रुपियाँ दान पनि गर्नुभयो साथीहरू है। अनि बाबुले चाहिँ यो पुण्य काम पनि गर्नुभयो देवघाटमा। यसरी सबैतिर सबै हुन्छ नि माग्न बस्नेहरूलाई बाबुले चाहिँ दान पनि गर्नुभयो। वैशाख 1 गते दान गर्यो भने राम्रो हुन्छ कि भन्ने सोचले चाहिँ हामीले चाहिँ हाम्रो बाबुले चाहिँ प्रत्येकलाई दिनुभयो 5-5 रुपियाँ, धेरै त होइन है साथीहरू, 5-5 रुपियाँ दान गर्नुभयो। त्यसपछि हामी चाहिँ पुग्यौँ यो सिद्धेश्वर बाबाकोमा जाने भनेर। सिद्धेश्वर बाबाकोमा मन्दिर माथि ठुलो मन्दिर छ नि, उहाँ जाने भनेर गयौँ। पुग्यौँ। अनि उहाँ गएर पूजासुजा नै गर्ने भनेर हामी चाहिँ गयौँ। त्यतै आउँदाखेरि चाहिँ डुङ्गामा आएको थियौँ, अब जाँदा चाहिँ पुलबाटै तरेर जाने भनेर हामी चाहिँ सिद्धेश्वर बाबाकोमा गयौँ। कति ठुलो मन्दिर छ नि, त्यहाँ पुगेपछि चाहिँ मनै आनन्द हुन्छ नि, कस्तो फ्रेस हुने। अनि मैले जता जता पूजा गर्छु हाम्रो सानो बाबुले नि उतै उतै पूजा गरिरहनु भएको छ नि साथीहरू, हेर्नुहोस् त। मेरो पछि पछि लाएर जहाँ पनि उहाँले पूजा गर्नुभएको छ म सँगसँगै। उहाँ अहिलेसम्म चाहिँ हाम्रो लगभग 11 बजिसकेको थियो, केही पनि खानेकुराहरू नखाइकन उहाँले पनि म सँगसँगै पूजा गरिरहनु भएको छ। अब मैले के गरेँ भनेर उहाँले चाहिँ हेरिरहनु भएको थियो साथीहरू। अनि हजुरहरूले चाहिँ कसरी के के गरेर मनाउनु भयो होला प्लिज कमेन्ट गर्नु होला। अनि चाहिँ बाबुले पनि पूजा गर्नलाई हिँडिरहनु भएको छ म सँगसँगै। यस्तै छ साथीहरू, रमाइलो छ, भिडभाड छ जताततै है। अब गर्नु पनि पऱ्यो, वैशाख 1 गते सङ्क्रान्तिको दिन पूजाआजा गऱ्यो भने केही राम्रो हुन्छ कि, सकारात्मक सोच बढ्छ कि भनेर सबैजनालाई त्यस्तै होला नि, हामी जस्तै होइन त साथीहरू, के हो। अनि हामीले पूजा गरिसकेपछि श्रीमानज्यूको पालो, श्रीमानज्यूले पनि पूजा गर्नुभयो, आरती गर्नुभयो। अनि बाउ छोरा भएर सानो बाबुले पनि गर्न थाल्नु भएको छ है। अब डराइ डराइ ल हेर्नुहोस्, ल हेर त। अनि त्यसपछि चाहिँ हामी घरतिर फर्क्यौँ। अहिले चाहिँ पुलबाटै फर्क्यौँ, जाँदा चाहिँ डुङ्गाबाट गएका थियौँ साथीहरू। अब यस्तै छ, हजुरहरूको चाहिँ के कस्तो गर्नुभयो वैशाख 1 गते प्लिज भन्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, नमस्कार, thank you for watching.